नमस्कार, म निमा लामा।
नमस्कार, म ट्रान्स वुमेन अनमोल राई। आजको हाम्रो टिभी सोको नयाँ विषय र नयाँ एपिसोडमा हार्दिक स्वागत गर्दछौँ।
यस, तपाईँहरूलाई थाहा नै छ, हामीले लिङ्ग र लैङ्गिकताप्रतिको सकारात्मक सोच र व्यवहार परिवर्तनका लागि एउटा प्रयास रहेको छ स्मार्ट सोच, जसमा छोरा छोरी र एलजिबिटिआई व्यक्तिहरूलाई हामीले गर्ने व्यवहार र सोच के र कस्तो छ भन्ने कुराहरूमा सवाल र विषयहरूमा उठान गरिरहेका छौँ। महत्त्वपूर्ण चाहिँ के रहेको छ भने हामी जतिसुकै शारीरिक रूपमा स्मार्ट बन्न खोज्छौँ नि, त्यसै गरी हामी मानसिक रूपमा स्मार्ट छौँ त भन्ने कुरामा सिक्न र सिकाउन खोजिरहेका छौँ।
निमाले भनेको कुरामा म एकदमै अग्री पनि गर्छु होइन, तर अहिले हामी स्मार्ट सोचको कुरा पनि गरिरहेको छौँ। के थाहा कतिजना एकदमै स्मार्ट पनि हुनुहुन्छ कि लाइक we are होइन, बट तर म के पनि देखिरहेको छु भने एकदमै अनहेल्दी कम्पिटिसन, जस्तै कि हामी स्मार्ट सोच भन्दाखेरि पनि स्मार्ट व्यवहार र पोजिटिभ व्यवहार भन्दाखेरि पनि अलिकति अपिरेन्समा मात्र स्मार्ट कुरा चेन्ज ल्याउने, हामीले बोक्ने ग्याजेट्सहरू, हामीले जिउने लाइफस्टाइलहरूमा मात्र, त्यस्तो कुरामा मात्र स्मार्ट सोच ल्याइराख्नु भएको छ जस्तो मलाई लाग्छ हाम्रो जनताहरूले। तपाईँलाई के लाग्छ?
I guess if जनताहरूले त्यो सोचिरहनु भएको छ भने you are wrong. हामीले चाहिँ हाम्रो सोच र व्यवहार पनि स्मार्ट बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, एब्सोल्युटली। सो आजको यो कुराकानी गर्दा गर्दै आज हामी मेन विषयमा लाग्ने गइरहेको छौँ। सो तिमीलाई के लाग्छ, आज हामी मेन्स्ट्रुएसनको बारेमा कुरा गर्नु गइरहेको छौँ, हजुरको तर्फबाट चाहिँ मेन्स्ट्रुएसन भनेको के हो जस्तो लाग्छ तपाईँलाई?
ओके, सो मेन्सुरेसन भनेको चाहिँ हामी छोरी मान्छे चाहिँ घर परिवारमा चाहिँ हामी अलिक ठुलो ठुली भयो है छोरी भन्ने प्रकारले पनि घर परिवारले हेर्नुहुन्छ। अर्को कुरा त हामी चाहिँ आमा बन्न योग्य भयो है भन्ने कुरा पनि जनाउँछ। त्यसै गरी हामी सबैजना जो पनि हुनुहुन्छ नि होइन, जुन कारणले चाहिँ हामी पृथ्वीमा छौँ नि होइन, सो एउटा महिला चाहिँ मेन्सुरेसन नहुने हो भने चाहिँ हाम्रो जन्म पनि हुँदैन है भन्ने कुरा पनि जनाउँछ।
हजुर हजुर हजुर।
तर विडम्बना के छ भने छोरीलाई चाहिँ घरमा महिनावारी भइसके पछाडि चाहिँ छुट्टै बस्न अथवा फर्स्ट मेन्सुरेसनमा त अझ अरूको घर गएर बस्न कति दिनसम्म,
र पुरुषहरूलाई पनि हेर्नु हुँदैन कति दिनसम्म भन्ने खालको कुरा पनि मैले सुनेको छु यो कुरा।
यस इभन हामीले चाहिँ प्लान्ट्सहरूलाई पनि छुनुहुन्न, पुरुष साथी अथवा हाम्रो दाजुभाइलाई पनि छुनुहुन्न भन्ने प्रचलन पनि छ।
म एउटा इन्सिडेन्ट सेयर गर्न चाहेँ यहाँलाई। म सानोमा हुँदाखेरि, जस्तो कि म बिफोर कमिङ आउट होइन, म त्यतिखेर अब पुरुषकै रूपमा थिएँ भनौँ न, त्यतिखेर मेरो घर छिमेकीको दिदीसँग म एकदमै धेरै मिल्थेँ। उहाँलाई फर्स्ट टाइम पिरियड हुँदाखेरि उहाँले मलाई गुरुर कुदेर आएर आउँदाखेरि कुदेर आउनुभयो मप्रति, अनि मलाई पिरियड भयो है भनेर मलाई सुटुक्क भन्नुभयो। अनि त्यसरी म पनि ला भनेर मैले एकदमै सक्ड भएँ, किनकि म त्यतिखेर नै मलाई पिरियड भन्ने बित्तिकै कत्रो ठुलो डिल जस्तो लाग्थ्यो होइन। अनि उहाँले मलाई के भन्नुभएको थियो भने, तिमी मलाई नछुवा भनेर भन्नुभयो। अनि मैले किन भने छोरा मान्छेले पिरियड हुँदाखेरि छोरी मान्छेलाई छुयो भने बच्चा बस्छ भनेर भन्नुभएको थियो त्यतिखेर।
ओके,
मैले पनि बिलिभ गरेँ, तर अहिले सम्झिँदाखेरि चाहिँ अब त्यतिखेर हामी बच्चा बच्ची नै, अब मलाई पनि केही थाहा थिएन, उहाँलाई पनि केही थाहा थिएन। अनि अहिले सम्झिँदा चाहिँ हाँस उठ्छ। अनि एट the same time हामीमा कति नलेजहरू कमी रहेछ भन्ने कुरा पनि मलाई महसुस लाग्छ।
सो एक्ज्याक्टली अनमोल, अब चाहिँ हामी ढिला नगरिकन लामो समयदेखि मर्यादित महिनावारीमा सवाल र अध्ययन तथा अनुसन्धान गरिरहनु भएको ग्लोबल एक्सन नेपालका निर्देशक बाबुकाजी श्रेष्ठज्यूलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
स्वागत छ सर हाम्रो आजको यो सोमा।
हस्, धन्यवाद।
हजुरको हालखबर कस्तो छ?
सब ठिक छ, एकदम आराम छु।
आरामै हुनुहुन्छ? हजुरको कामहरू कस्तो गइरहेको छ त?
अहिले अब अलिकति यो पेन्डेमिकले जुन स्पिडमा जानुपर्ने हो त्यति चाहिँ हुन सकेको छैन, तर भर्चुअल रूपबाट भइरहेको छ, केही चाहिँ फेस टु फेस पनि भइरहेको छ।
हजुर हजुर हजुर। हजुरको यो अहिलेसम्मको यो हजुर लागि परिराख्नु भएको कामको सफलमा हजुरलाई धेरै धेरै कङ्ग्रेचुलेसन फर्स्ट अफ अल।
हस्, धन्यवाद।
म यहाँलाई क्वेसनतर्फ लागेँ फर्स्टमै।
हस् हस्।
महिनावारीप्रतिको यो स्मार्ट सोच होइन र व्यवहार कस्तो हुनुपर्दछ हामी र हाम्रो अडियन्सहरू सबैजना जनताहरू, अनि अहिले हाम्रो नेपाली समाजमा भएको यो महिनावारीप्रतिको पर्सपेक्टिभ चाहिँ ठिक छ कि छैन, हजुरलाई कस्तो लाग्छ?
अब यस्तो छ, यो चाहिँ तपाईँको एकदमै संस्कृति सामाजिक संस्कारसँग सम्बन्धित प्रश्न हो तपाईँको। विशेष गरेर अब तपाईँको चाहिँ यो प्रस्पेक्टहरू विभिन्न छन्, किन भन्दाखेरि हामी विभिन्न समाज, विभिन्न जाति धर्मसँग चाहिँ सम्बन्धित भएको हुनाले अब कुनै तपाईँको चाहिँ कुनै संस्कृतिले यस्ता एकदमै बन्देज लगाएर गइरहेको छ भने कुनै संस्कृति अलिकति तपाईँको चाहिँ ओपन र खुला उस पनि छ। किनभने अब तपाईँको बुद्धिस्टहरूले अलिक कम मात्र बन्देज छ भने तपाईँको चाहिँ यो हिन्दूहरूमा चाहिँ अलिक बढी सङ्कीर्णता देखिन्छ। त्यसमा पनि अब बुद्धिस्टहरूमा पनि के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ यदि हिन्दूहरूको अलिकति बढी इन्फ्लुएन्स भएको समाज पऱ्यो भने चाहिँ त्यहाँ पनि फेरि बुद्धिस्टहरूमा पनि बन्देज देखिन्छ है, त्यो पनि देखिएको छ। त्यसैले गर्दाखेरि यो फरक फरक छ। अब तपाईँको चाहिँ पूर्व पश्चिमको कुराहरू धेरै आउँछन् यसमा। पश्चिममा चाहिँ एकदमै यो छाउपडीको कुराहरूले गर्दाखेरि छाउगोठको कुराहरू धेरै आउँछन्। तर वास्तवमा यसो हेर्ने हो भने यो छाउगोठको रूप फरक फरक छ। हेर्नुहोस्, नेपाल लगायत संसारभरि नै केही न केही बन्देजहरू र तपाईँको यो छाउगोठ यस्तो किसिमको प्रथाहरू चाहिँ छ है, त्यो पनि हामीले बुझ्नुपर्छ।
ओके, सो बाबुकाजी सर, समाजमा महिनावारीको बेलामा बग्ने रगत चाहिँ हामी अपवित्र मान्छौँ नि त नि, अशुद्ध मानेर धर्मसँग जोड्ने व्यक्तिहरू पनि त छन्। अझ अघि धर्मकै कुरा जोडिहाल्नुभयो होइन, देवदेवता रिसाउने पनि भन्छन्। कति ठाउँमा त देवी देवतामा भाकेर अथवा लाग्यो भनेर चाहिँ भिडियोहरू पनि हामीले देख्ने गर्छौँ नि होइन सोसियल मिडियामा।
हो, एकदम एकदम देखिएको छ। त्यो वास्तवमा चाहिँ बाघ हराउनु र बाख्रा हराउनु सायद चाहिँ त्यो मिलेको पनि हुनसक्छ। हेर्नुहोस्, अब यसमा चाहिँ स्पष्ट रूपमा हेर्दाखेरि वास्तवमा देवी देवता रिसाउँछन् भनेर जुन बन्देजहरू लगाएका छन् ती कुरीतिहरू कुसंस्कारहरू छन्, ती कुसंस्कारहरूलाई हामीले बुझ्न आवश्यक छ। त्यो सायद त्यति बेला जुन बेलामा तपाईँको चाहिँ यो संस्कार सुरु भयो त्यो बेलामा केही कारणले गर्दाखेरि यी कुराहरू राखेका हुनसक्छ। तपाईँको चाहिँ त्यति बेलाको यदि भन्नुहुन्छ भने किन बाहिर जानु हुँदैन, किन छुट्टै बस्न पर्छ भन्ने त्यति बेलाको लजिक पनि थियो नि त। यदि तपाईँहरूले हेर्नुहुन्छ भने सायद त्यति बेला महिलाहरूमा एउटा चाहिँ ओपनली एउटा कस्तो हुन्थ्यो भन्दाखेरि ब्लडहरू जहाँ पनि खस्ने अवस्था हुन्थ्यो, उनीहरूको अन्डरवेयर लगाउने त्यस्तो प्रथाहरू थिएन हेर्नुहोस्। त्यसले गर्दाखेरि सायद त्यो पो हो कि। त्यसैले हामीले अलिकति त्यसलाई पनि कोट्याउन आवश्यक हुन्छ। सबै कुराहरू नराम्रा छन् भन्ने पनि होइनन्। त्यति बेला तपाईँको चाहिँ बुहारी मान्छेहरू, केटी मान्छेहरूलाई त एकदमै बढी कामको बोझ हुन्थ्यो र कामबाट छुटकारा मिल्ने एउटा चाहिँ एउटा समय पनि हुन्थ्यो नि त। अहिले पनि त्यो रहेछ फेरि, अहिले पनि कतिपयले त्यो इन्टरटेन गर्न चाहन्छन् र म चाहिँ केही दिन होइन त्यो कामबाट अलिकति चाहिँ पज गरेर अलिकति लिजर फुर्सद लिने भनेर त्यो किसिमको पनि त छ। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ एउटा कुरा त पवित्र र अपवित्र रगत भन्ने जुन छ त्यसमा मेरो चाहिँ विमति हुन्छ। किनभने यो अपवित्र पनि भन्न, अपवित्र पवित्र भन्ने भन्दा पनि महिलाहरूमा विशेष गरेर एउटा जुन चाहिँ काम नलाग्ने खुन रगत छ त्यो बडीबाट बाहिर जानै पर्छ। त्यो बडी शरीरबाट बाहिर जाने प्रक्रिया भएको हुँदाखेरि त्यो नेचुरल प्रक्रिया हो। यो कुनै तपाईँको चाहिँ कुनै देवी देवताहरूसँग सम्बन्धित कुरै होइन, धर्मसँग सम्बन्धित कुरै होइन, संस्कृतिसँग सम्बन्धित कुरै होइन जस्तो मलाई लाग्छ।
हजुरलाई म यहाँ एउटा कुरा भन्न चाहेँ होइन, I think निमालाई पनि थाहा छ होला र हाम्रो धेरै अडियन्सेसहरूलाई पनि थाहा छ होला। सुदूरपश्चिममा चाहिँ हाम्रो छोरी चेलीहरूलाई महिनावारी भयो भने चाहिँ है अब छाउगाडमा राख्ने चलन चल्ती रहेछ उहाँहरूसित चाहिँ।
हो,
अब हजुर बाबु काजीजीलाई सरलाई पनि थाहा नहुने त अब कुरा नै भएन है। सो यो कुराहरूमा, यो विषयमा म कुरा गर्नुभन्दा अगाडि चाहिँ हाम्रो एउटा भिडियो कैलालीको साथी शिर्शा गुरुङको भिडियो हजुरलाई म देखाउन गइरहेको छु।
हस्।
मेरो समाजमा चाहिँ छाउगोठ चाहिँ छ। छाउगोठमा किनकि हामी हिन्दू धर्म मान्ने अनुसार, हिन्दू धर्म परम्परा अनुसार हामी देवी देवता मान्नेले महिनावारी भएपछि नछुइने भयो अनि अपवित्र भयो भनेर नै हामी छाउगोठमा राख्छौँ। समाजमा चाहिँ यही कुरा भनिन्छ। पहिला चाहिँ मेरो घर परिवारमा पनि छाउगोठमा बस्नुहुन्थ्यो, तर अहिले चाहिँ म बस्दिनँ। किनभने एउटा पारिवारिक हिसाबले तपाईँ आफ्नो छोरी चेलीबेटीलाई छाउगोठमा राख्नुहुन्छ नि हिंसा गरेको जस्तो लाग्छ। र बस्ने पनि म बस्दैन भनेर अनकन गर्नुपर्छ। किनकि म मेन्स पिरियडमा नै म घरभित्रै बस्छु भनेर मैले जिद्दी गरेँ बापा मम्मीसँग। यदि मेरो पापा मम्मीले मलाई छोरी भनेर सम्झनुहुन्छ, आफ्नो सन्तानको खुसी नै बा आमाको खुसी हो। बच्चाले पनि आफ्नो कुरा घर परिवारसँग सेयर गर्नुपर्छ।
त्यो गर्दाखेरि बा आमाको मन बच्चाको खुसी र बच्चाको खुसी बा आमासँग जोडिएको हुनाले बा आमाले सायद आफ्नो छोरी दुखी भएर आँसु टप्किएर त्यो छाउगोठमा बसेको देख्न सक्छ। यो कुरा राख्यो भने चाहिँ बाबुआमा पनि खुसी हुन्छ र छाउगोठबाट बस्न मुक्त पाइन्छ। महिनावारी हुनु भनेको एउटा आमा बन्न सक्छिन् भन्ने खुसीको कुरा र गर्वको कुरा पनि हो। यो कुरा चाहिँ मेरो घर परिवारमा मैले मेरो सबैभन्दा फ्रेङ्कली मेरो साथी जस्तो मेरो बुवा हुनुहुन्छ र म बुवासँग यी कुराहरू राख्दै गर्दा म घरभित्रै बस्छु भन्दाखेरि मेरो बुवाले हुन्छ मेरो बच्चा बस्छ खुसी छ भने मेरो देवी देवता खुसी छ भनेर भन्नुभएको मेरो बुवाले मलाई घरमै राख्न बस्न दिनुभयो। समाजमा मैले आफूले जाने जति बुझे जति बुझाउने गरेको छु। महिनावारी भनेको चाहिँ एउटा प्राकृतिक then हो, महिलामा हुने अब उमेर परिपक्व हुँदै गइसकेपछि हुने प्रक्रिया हो हैन। यदि महिनावारी हुनु भनेको एउटा महिला आमा बन्न सक्षम भएको हो, नछुइने अपवित्र भएको चाहिँ होइन। किनकि यो चाहिँ एउटा आमा बन्न सक्षम भएकी महिला हुन् र यसलाई नछुइने पर भयो भन्नु चाहिँ होइन। प्राकृतिक then भएको हुनाले योमा चाहिँ त्यस्तो गर्न विभेद गर्नु चाहिँ हुँदैन। यतिखेर दया माया र स्नेहको खाँचो पर्छ हैन। हाम्रो शरीरमा अलि आलस्य अनि जाँगर नलाग्ने हुनाले यदि सकिन्छ भने रेस्ट गर्न दिनु चाहिँ राम्रै कुरा हो। तर छाउगोठमा बस्न चाहिँ हिंसा मैले समाजमा यही भनेर बुझाउने गरेको छु। छाउगोठमा बसाउने आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने सर्वप्रथम त बसाउनु तपाईँले आफ्नो बच्चामाथि एउटा हिंसा गरिराख्नु भएको छ, मानसिक यातना दिइराख्नु भएको छ, डर त्रास र गैर कानुनी रूपमा तपाईँले गैर कानुनी रूपमा त्यो व्यवहार गरिराख्नु भएको छ। यदि तपाईँको बच्चामाथि तपाईँको दया माया स्नेह छ भनेपछि यदि तपाईँ बस्नेवाला पनि हिंसक हुनुहुन्छ भने हिंसा सहने पनि त्यो गलत हो भने तपाईँ बसाउँदै हुनुहुन्छ भने तपाईँले पनि त्यो गलत गरिराख्नु भएको छ। त्यो चाहिँ केही होइन। महिनावारी भनेको एउटा महिलाको प्राकृतिक then हो, आमा बन्ने प्रक्रियाको हो, तर नबसाउनु भन्ने म आग्रह गर्छु।
सो बाबुकाजी सर, भिडियो हेरिसक्नुभयो, किनकि हामी चाहिँ सुनेका छौँ कि छाउगोठ भत्काउन चाहिँ सरकार अथवा स्थानीय सरकार नै लागि परिराख्नु भएको छ। अझ हाम्रो अहिले एक्टिभिस्टहरू पनि एकदम लागि परिराख्नु भएको छ नि होइन? छाउगोठ भत्काउनु चाहिँ सल्युसन हो त?
यो चाहिँ वास्तवमा एउटा दुईटा यो यसको चाहिँ उपायहरू हुन्। एउटा चाहिँ तपाईँको अलिकति एक्टिभिस्टहरूको उपाय, अर्को एजुकेसनको उपाय। मलाई चाहिँ परिवर्तन भनेको चाहिँ तपाईँको छाउगोठ भत्काएर मात्र परिवर्तन हुन्छ भन्ने मलाई पटक्कै लाग्दैन है।
हजुर
त्यसैले गर्दाखेरि त्यो छाउगोठ भत्काउनुभन्दा पहिला उनीहरूको चाहिँ यो सोचाइ होइन, उनीहरूको प्रवृत्ति, उनीहरूको सोचाइ नभत्काइकन तपाईँको चाहिँ छाउगोठ भत्काएर त्यो अर्को छाउगोठ बन्छ होइन। तपाईँको चाहिँ छाउगोठ भत्काउन त्यो त्यसले चाहिँ तपाईँको यो जुन अहिलेको संस्कार छ, छाउगोठको प्रथा छ, त्यो भत्किनेवाला छैन। हेर्नुहोस्, त्यो त गरिसकेको हामीले देखिराखेका छौँ नि। तपाईँको उनीहरूले भत्काए, भत्काउँदाखेरि त्यहाँका चाहिँ महिलाहरूले त्यसलाई विरोध पनि गरे कतिजनाले। अब जसले त्यसलाई बुझ्दै जान्छ, परिवर्तन भनेको चाहिँ के हो भन्दाखेरि बुझ्नु हो क्या पहिला। तपाईँको चाहिँ अलिकति एजुकेसन या चाहिँ तपाईँको अवेरनेस क्रिएट गर्नु हो। आफूमा चेतना आइसकेपछि त्यसलाई अलिकति इन्टरनलाइज गरेर ओहो यो त होइन रहेछ, यो त नेचुरल प्रक्रिया रहेछ भनेर बुझ्दै गइसकेपछि ऊ आफैले नै त्यसलाई चाहिँ तपाईँको यो बन्देजहरू गर्न हुँदैन है भनेर ऊ आफै नै उठ्न सक्छ। जसरी चाहिँ भिडियोमा देख्नुभयो नि, अब त तपाईँको चाहिँ हामी सबैले त्यो भाष, त्यो जुन चाहिँ कुराहरूलाई हाम्रा चाहिँ तपाईँको चाहिँ अभिभावकहरूलाई भन्नु पर्यो, सबैलाई भन्नु पर्यो, ऊ आफैले भन्नु पर्यो क्या। त्यसैले गर्दाखेरि बिस्तारै त्यही कुराहरूलाई बुझाउँदै गइसकेपछि अनि परिवर्तन हुन्छ। छाउगोठ भत्काएर चाहिँ मात्रै चाहिँ हुँदैन। बरु मलाई के लाग्छ भने छाउगोठमा जुन किसिमका अब कतिपय महिलाहरूले दुःख पाइरहेका छन्, सर्पले टोकेर चाहिँ मरेका कुराहरू पनि छन् होइन, बरु त्यसको ठाउँमा अलिकति चाहिँ सायद अलिकति छाउगोठ नै किन चाहियो, अलिकति सफा सुग्घर भएको एउटा राम्रो बस्ने, छुट्टै बस्ने एउटा सानो कटेरो बन्यो भने पनि त हुन्छ होला नि होइन।
हजुर हजुर
केही समयको लागि जुन बेलासम्म उहाँहरूको जुन चाहिँ माइन्डबाट त्यो कुरा जाँदैन तबसम्मको लागि है फेरि यो, किनभने त्यो सोचाइ जुन छ त्यो सोचाइ परिवर्तनलाई केही समय लाग्छ नै
हजुर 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 हजुर, पक्कै पनि। अब यस्तो व्यवहारले समाजको विकास सँगसँगै छोरीको शिक्षा है स्वास्थ्य तथा विकासमा असर गरेको छ, हजुरको केही अध्ययन?
होइन। एकदमै त्यो छ। तपाईँको चाहिँ उनीहरू त पहिलो कुरो त तपाईँको चाहिँ कति दिन त स्कुलै जान सक्दैनन्, हेर्नुहोस् कतिले स्कुल छाडेका छन्,
हजुर। कतिजनालाई त स्कुलमा पनि हुँदाहुँदै पिरियड भइरहेको हुन्छ।
पिरियड भइराखेको हुन्छ। अब तपाईँको चाहिँ त्यही अनुसारको एउटा चाहिँ गर्ल्स फ्रेन्डली वासरुम नहुन सक्छ, अनि त्यसपछि त्यति बेला तपाईँको चाहिँ आमाको दिदीको सहयोग चाहिन सक्छ, त्यो विद्यालयमा नपाउन सक्छन्।
हजुर
त्यसले गर्दाखेरि तपाईँको चाहिँ कतिले स्कुल छाडेको अवस्था पनि देखिएको छ त्यही कारणले गर्दाखेरि। त्यसैले चाहिँ अब यो जब यो चाहिँ तपाईँको मैले चाहिँ 2014मा हो के अरे जस्तो लाग्छ, युएनले नै यसलाई चाहिँ एउटा इस्युको रूपमा यो विशेष गरेर तपाईँको चाहिँ लैङ्गिक समानताको विषयमा यो महिनावारीको जुन बन्देज छ त्यसले गर्दाखेरि लैङ्गिक समानतामा पनि यसले चाहिँ असर पारिराखेको भन्ने जुन कुरो आएको छ, त्यो कुरोले गर्दाखेरि सर्वत्र नेपालमा या नेपाल लगायत विश्वको चाहिँ हरेक देशहरूमा यो इस्युको बारेमा चाहिँ छलफल भइरहेको अवस्था हो। र विद्यालयमा त विशेष गरेर त्यो शिक्षाको चाहिँ सबैले सबभन्दा पहिला चाहिने कुरो नै त्यहाँ भएको हुँदाखेरि र उनीहरू चाहिँ तपाईँको 10 वर्षदेखि माथिका उमेरहरूले पनि यो बुझ्नुपर्ने अवस्था भएको हुँदाखेरि स्कुलमा त्यो जुन चाहिँ पढ्ने वञ्चित नहुनको लागि चाइल्ड फ्रेन्डली या चाहिँ तपाईँको गर्ल्स फ्रेन्डली वासरुमहरू हुनुपर्ने, प्राइभेसीहरू हुनुपर्ने, सजिलैसँग तपाईँको चाहिँ उनीहरूलाई चाहिने कुराहरू उपलब्ध भएको खण्डमा चाहिँ त्यो हुनसक्छ। नत्र भने त फेरि तपाईँको चाहिँ बच्चाहरूले आफ्नो पढाइ चाहिँ कन्टिन्यू गर्न पाउँदैन। हेर्नुहोस्।
हजुर सर, सो म चाहिँ यो पिरियड क्राम्प्सको बारेमा पनि कुराहरू जोड्न चाहेँ, किनभने मान्छेलाई चाहिँ यो पिरियड चाहिँ एकदमै नर्मल हो, अनि शिक्षकहरूलाई पनि स्कुलमा चाहिँ हाम्रो पालामा पनि होइन, सो हामीलाई चाहिँ पिरियड भएको छ, मलाई एकदम पेट दुखिरहेको छ अथवा फलानु साथीलाई चाहिँ पिरियड भएको छ, एकदम पेट दुखिरहेको छ भन्दाखेरि चाहिँ यो सबैलाई हुने कुरा हो, तिमीलाई मात्रै दुख्दो रहेछ, अनि एकदम त्यो ड्रामेटिक बनाइदिने के स्कुलमा
हजुर।
हो।
एकदमै ड्रामेटिक बनाइदिने। अनि घरमा पनि त नि आमा पनि भएको हो त पिरियड, आमाले त कहिले पनि दुख्यो भनेर भन्नु भएन, अनि तिमीलाई चाहिँ दुख्यो भन्ने कुराहरू पनि आइरहेको छ नि त नि होइन।
हजुर।
सो म चाहिँ यो कुराहरूलाई चाहिँ शिक्षासँग अलिकति जोड्न चाहेँ। विद्यालयमा चाहिँ यौन तथा प्रजनन स्वास्थ्यका विषयहरू आयो भने चाहिँ शिक्षकहरूलाई पनि पढाउन एकदमै गाह्रो पनि हुन्छ, एक त बुझ्दा पनि बुझ्दैनन् होइन, अनि त्यसकै माथि शिक्षकहरूलाई गाह्रो हुनुको कारण भनौँ अथवा शिक्षकहरूले नै बुझाउनु भएन भने चाहिँ यस्तो विषयहरू चाहिँ कसले बुझाइदिने त सर?
हो, एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा चाहिँ के हो भन्नुहुन्छ भने सबभन्दा पहिला हामी बालबालिकाहरूले आफ्नो, मैले दुइटै भने, केटा र केटी बालबालिकाहरू दुवैले चाहिँ तपाईँको यो शारीरिक बनावट, केटीहरूको शारीरिक बनावट कस्तो हुन्छ, केटाहरूको कस्तो हुन्छ भन्ने कुरा बुझ्न आवश्यक छ।
हजुर, हजुर।
अनि त्यो जुन चाहिँ मेन्स्ट्रुएसन हुँदाखेरि किन हुन्छ, त्यो हुँदाखेरि के हुन्छ भन्ने कुरा बुझ्यो भने त तपाईँको अघिको तपाईँले भन्नुभएको प्रश्न जुन छ नि त्यसको उत्तर आफै आउँछ। अब तपाईँले एकदमै ठिक कुरा गर्नु हो कि त्यो कुरा त शिक्षकहरूलाई पढाइदिन्न नि त, होइन? घरमा पनि तपाईँको चाहिँ छोरीलाई आमाले दिदीले भन्नु होला, तर छोरालाई त थाहै हुँदैन, होइन?
हजुर।
त्यसले गर्दाखेरि त्यो एकदम रोल चाहिँ शिक्षकहरूको हुन्छ क्या, भूमिका चाहिँ तपाईँको त्यो विषयवस्तु चाहिँ नपढाउनु पर्ने होइन, त्यसलाई स्किप गर्ने होइन। तपाईँको साँच्चै भन्ने हो भने विभिन्न तरिकाहरू अपनाएर तपाईँको चाहिँ उनीहरूलाई आफ्नो चाहिँ यो फिजियोलोजी होइन, शारीरिक बनावटको बारेमा कुरा गर्ने र तपाईँको चाहिँ छलफलहरू चलाउने, यो मेन्स्ट्रुएसनको बारेमा त ओपनली छलफल गर्न सक्ने बनिनुपर्छ क्या तपाईँको।
हजुर। हजुर।
त्यो वातावरण चाहिँ शिक्षकहरूले बनाइदिनुपर्छ। तर चाहिँ अब शिक्षकहरूले के भन्नुहुन्छ भन्दाखेरि हामीले पढाउन त पढाउन खोज्छौँ, तर अब केटाकेटीहरू आफैले अब हामीले पढाउँदाखेरि हाँस्न सुरु गर्छन्, होइन? केटाहरू चाहिँ हाँस्न सुरु गर्छन् भन्ने किसिमका कुराहरू छन्। अब त्यसलाई त्यसको मतलब त्यो होइन कि त्यसलाई स्किप होइन कि कसरी पढाउने भन्ने कुरो चाहिँ सोच्नु पऱ्यो नि त शिक्षकले, होइन?
हजुर। हजुर।
त्यसैले गर्दाखेरि अहिले हामीले अलिकति सानो यो शिक्षकहरूलाई नै सहयोग होस् भनेर एउटा चाहिँ गभर्मेन्टले पाठ्यक्रम विकास केन्द्रले तपाईँको 4 कक्षाबाट नै यो पाठ्यक्रममा मेन्स्ट्रुएसनको चाहिँ महिनावारी सम्बन्धी विषयवस्तु राखिदिएको छ। किनभने 4 कक्षा भनेको झन्डै 10 वर्षको हुन्छ। त्यो 10 वर्षको बच्चीहरूमा महिनावारी हुन सुरु गरेको छ क्या अहिले यसो हेर्दाखेरि केही अब्जर्भ गरेका छौँ। त्यो त्यसैले गर्दाखेरि हामीले त्यो करिकुलममा भएका कुराहरूलाई कसरी बालबालिकाहरूलाई सहजैसँग शिक्षकहरूले पढाउन सक्छन् त भनेर मटेरियल्सहरू जुन चाहिँ गभर्मेन्टसँग भएको, गभर्मेन्टको लागि त त्यो त सानो विषयवस्तु हो नि त यो मेन्सुरेसन भन्ने कुरा होइन, तर त्यो मेन्सुरेसनले पार्ने प्रभाव होइन, बच्चाहरूले आफूले बच्चीहरू विशेष गरेर उनीहरूले चाहिँ पढाइलाई कन्टिन्यू गर्न नसक्ने अवस्था भनेको त ठुलो कुरा हो। त्यसलाई आर्थिक रूपबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यसलाई सामाजिक संस्कारले जुन कुरीतिहरू छन् त्यो यदि ऊ चाहिँ त्यहाँबाट वञ्चित हुन सक्ने अवस्थाहरू छन्। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो जुन विषयवस्तुलाई चाहिँ पढाउनको लागि यो एउटा हामीले चाहिँ टुल किट्स भनेर, यो मेन्सुरेसन एजुकेसन टुल किट्स भनेर बनाइराखेका छौँ। र त्यो चाहिँ त्योबाट चाहिँ अलिकति सहज किसिमबाट, धेरै बोल्न पनि नपर्ला शिक्षकहरूलाई शिक्षिकाहरूलाई, त्यो चाहिँ तपाईँको देखाएर होइन, यो पिक्चरबाट या तपाईँको चाहिँ कार्टुनहरूबाट या कमिक्सहरूबाट, बालबालिकाहरूलाई कमिक्स भनेपछि त हेर्न मन लाग्छ नि, पढ्न मन लाग्छ नि, तपाईँको चाहिँ अलिकति चित्र देखाएर पढ्यो भने त्यो इन्ट्रेस्टिङ पनि होला।
हजुर हजुर हजुर
अनि उनीहरू आफैमा छलफल गराएर अनि शिक्षकले एउटा फेसिलिटेटरको सहजकर्ताको भूमिका अपनाएर पनि पढाउन सकिने अवस्था हुन्छ। त्यसमा शिक्षकहरूलाई चाहिँ अलिकति हामीले तालिम दिनुपर्ने हुन्छ।
हजुर, पक्कै पनि। मेबी अब कतिजना शिक्षकहरूले यो कुराहरू पालना गरिसक्नु भए पनि हुन सक्नुहुन्छ। एट the same time कतिजनाहरूले अब they are ready to do होइन।
हो, एक्ज्याक्टली।
हजुर, अनि मेन्स्ट्रुएसन भन्ने बित्तिकै यो वुमेनको मात्र इस्युज हो होइन, यो बालिकाहरूले मात्र जान्नुपर्छ भन्ने पनि छैन होइन, किनकि यो भनेको इक्वली हामी सबैजनालाई नै थाहा हुनुपर्छ।
छैन छैन, एकदम
हाम्रो यो ल्याक अफ नलेजकै कारणले गर्दाखेरि नै अब धेरैहरू इस्युजहरू अहिले अगाडि आइ पनि रहेको छ। र जो जो चाहिँ सिस वुमेनहरू हुनुहुन्छ, आफूले आफूलाई सिस वुमेन भनेर आइडेन्टिफाई गर्नुहुन्छ, उहाँहरूलाई मात्र मेन्स्ट्रुएसन हुन्छ भन्ने पनि हुँदैन।
हो
जो जो चाहिँ बायोलोजिकली फिमेल भएर जन्मेर पछि उहाँहरूले आफूले आफूलाई म्यान भनेर आइडेन्टिफाई गर्नुहुन्छ कि जस्तै कि म जस्तो लगायत म ट्रान्स वुमेन भएँ, मेरो अब हाम्रो ट्रान्स म्यानहरू पनि हुनुहुन्छ नि त, ट्रान्स म्यानहरूलाई पनि पिरियड हुन्छ, लाइक म्यानहरूलाई पनि पिरियड हुन्छ होइन, किनकि उहाँहरू बायोलोजिकली फिमेल नै भएर जन्मिनु भएको हो।
हो हुन्छ, हो हो।
र अब अघि हाम्रो भिडियोमा हेऱ्यौँ, हाम्रो सिसाजीको भिडियोमा होइन, जस्तै कि अब छोरी आफै लड्नुपर्छ पर्ने हो यो, अब मान्दैनौ अब भनेर वा अन्य व्यक्तिहरूले सरकारको विषय हो यो कि सबैजनाले बुझ्नुपर्ने?
होइन, यो मलाई अलिकति तपाईँको चाहिँ लड्न पर्छ भन्ने जुन छ त्यो लड्न पर्ने भन्दा पनि अलिकति आफूले जब चाहिँ थाहा पाइसकेका कुराहरूलाई त्यो उहाँहरूले नै तपाईँको त्यो मेसेजहरू चाहिँ आफ्नो परिवारमा, आफ्ना हरेक परिवारमा छलफल चलाउन सुरु गर्नुपर्छ कि, अनि परिवारदेखि समाजमा चाहिँ छलफल गर्न सुरु गर्नुपर्छ।
हजुर
त्यो आफैले गरेको खण्डमा त उहाँहरू आफै हो नि त, मैले देखेको छु, मैले भोगेको छु, यो भइराखेको छ भन्दाखेरि सबैको लागि, जस्तै अघि तपाईँको चाहिँ भिडियोमा राम्ररी उहाँले चाहिँ भन्नुभयो नि त होइन, त्यसैले गर्दाखेरि त्यो विषयवस्तुमा उठान गर्नुपर्छ क्या।
हजुर
अनि उठान गरेर तपाईँको चाहिँ यो केटा र केटीको बिचमा, बुवा आमाहरूको बिचमा सहजै छलफलको चाहिँ विषयवस्तु बनेको खण्डमा अनि तपाईँको चाहिँ यसको यो चाहिँ संस्कार जुन छ अहिलेसम्म जुन बन्देजको संस्कार छ त्यो बिस्तारै बिस्तारै हटेर जान सक्छ। हेर्नुहोस्, अब यो चाहिँ तपाईँको अलिकति एक्टिभिस्ट किसिमबाट मात्रै गरेको खण्डमा त्यो सधैँको लागि हुँदैन,
हजुर
किनभने त्यो त कसैले बाहिरबाट गरिदियो नि त।
हजुर
त्यसैले गर्दाखेरि ऊ आफै नै बरु अलिक टाइम लागोस्, केही फरक परेन, हामीलाई हतार पनि छैन, किनभने यस्ता कुराहरू विशेष गरेर संस्कारको कुराहरू, के अरे चाहिँ संस्कृतिका कुराहरू, धर्मसँग जोडेका कुराहरूमा तपाईँको सजिलैसँग तपाईँको त्यो निक्लेर जान सक्ने अवस्था हुँदैन। तपाईँलाई म एउटा उदाहरण पनि दिन चाहन्छु। जात जाति जात भेदका कुराहरू हाम्रो चाहिँ पुरानो संविधान 2021बाट चाहिँ तपाईँको लेखिएको अवस्था हो, तर अहिले पनि त जात जातिको कुराहरू गर्छन् नि त होइन।
हजुर हजुर
60 वर्ष चाहिँ अगाडिको कुरा त्यत्रो समय लागिसक्यो भने यस्ता कुराहरू चाहिँ अलिक टाइम लाग्छ।
हजुर
त्यसैले गर्दाखेरि तपाईँको चाहिँ विषयवस्तु चाहिँ ओपनली छलफल गर्दै गएर अन्डरस्ट्यान्डिङ जब समझदारी बढ्दै जान्छ त्यसपछि स्वत यो चाहिँ हराउँदै जान्छ। हेर्नुहोस्,
हजुर।
सर अघि नै भन्नुभयो नि होइन, सो आजकल चाहिँ बच्चाहरू चाहिँ 10 वर्षको उमेरदेखि नै महिनावारी हुन पनि सक्छ, अनि तपाईँहरूले चाहिँ त्यही अनुसारको टुल किट्सहरू बनाउनु भएको छ सानैदेखि बुझ्ने गरी बुझोस् भनेर चाहिँ। सो मेरो पनि एउटा पर्सनल एक्सपिरियन्स छ। म चाहिँ क्लास 5 हुँदाखेरि चाहिँ मेन्सुरेसन भएको, अनि त्यतिखेर चाहिँ मेरो क्लासमा चाहिँ कोही पनि भएको थिएन के। एन्ड then त्यतिखेर प्याडको चलन पनि थिएन, अनि मेरो घरमा चाहिँ आमाले मलाई कपडा दिनुभएको थियो यो लगाऊ भनेर।
मेबी म मेरो सेकेन्ड मन्थमा चाहिँ म मेन्सुरेसन भएको थियो होला, त्यस्तो याद पनि छैन, एकदमै सानो। अनि हामी टोइलेट सँगै गएको थियौँ साथीहरू सबैजना, एन्ड then मेरो त्यो कपडाको प्याड चाहिँ खस्यो कि, अनि सबैजना हाँसेको मलाई अहिले स्टिल याद छ कि।
हाँसे। हो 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 हो।
अनि यो समय, अहिलेको समय त हामी अगाडि बढिसक्यौँ नि त नि, तर त्यति धेरै गाह्रो त नहोला, किनभने धेरै कुरा पनि आइसकेको छ, हामी धेरै कुरा इन्टरनेटमा पनि सर्च गर्न सक्छौँ नि त नि। सो त्यतिखेरको एक्सपिरियन्स चाहिँ मलाई अहिले त्यस्तो झलझल याद आइरहेको छ कि। सो सर, फेरि पनि अर्को प्रश्नतिर नै लाग्न चाहेँ। सरकारले चाहिँ महिनावारी विषयमा चाहिँ धेरै कार्यक्रमहरू पनि गरिरहनुहुन्छ, टोयलेट बनाइदिएका छौँ पनि भन्नुहुन्छ, सेनिटरी प्याडहरू निःशुल्क वितरण गर्दै पनि हुनुहुन्छ भनेर भन्नुहुन्छ, तर टोयलेटमा पानी हुँदैन, सेनिटरी प्याड चाहिँ उपलब्ध छ तर साँचो चाहिँ सर अथवा मिससँग छ भन्ने कुराहरू हामीले कति बालबालिकाबाट पनि सुन्न सक्छौँ। तपाईँको के भनाइ छ यसमा?
त्यो तपाईँले चाहिँ एकदमै एक्चुअल भइराखेको कुरा प्रश्न लाई जोड्नु भएको छ। वास्तवमा एकदम सही कुरा गर्नुभएको छ। अब यो प्याड वितरण गर्दैमा त्यसको चाहिँ समाधान हुने होइन, त्यसको चाहिँ सबै कुराहरू सँगै जानुपर्छ। कसरी प्रयोग गर्ने त्यसलाई, होइन, तपाईँको त्यसको व्यवस्थापन कसरी गर्ने, त्यहाँ पानी छ कि छैन पानीको व्यवस्था गरिदिनु पर्यो, होइन, र चाहिँ तपाईँको वासरुमलाई गर्ल्स फ्रेन्डली वासरुम बनाइदिनु पर्यो। त्यो किसिमको चाहिँ वातावरण सबै यो एकीकृत या चाहिँ इन्टिग्रेटेड किसिमको चाहिँ एप्रोच त्यहाँ हुनुपर्छ हेर्नुहोस्। र सँगसँगै तपाईँको जब कक्षा कोठामा पढाइन्छ त्यो कक्षा कोठाको त पढाइ मात्रै हो नि, अब व्यवहारमा उतार्ने भनेको त तपाईँको चाहिँ उनीहरूले जुन गर्दाखेरि चाहिने कुराहरू त चाहियो नि त, नत्र भने त ऊ त फेरि घरमै जानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि उसको पढाइ बिग्रिने अवस्था छ।
हजुर।
त्यसैले जहाँ पनि तपाईँको चाहिँ यो हात धुने पानी साबुनहरूको चाहिँ व्यवस्था एकदमै हुनुपर्छ। र चाहिँ शिक्षकहरूले जुन चाहिँ यहाँले भन्नुभएको साँचोको कुरा जुन गर्नुभयो, पहिलो कुरा साँचो लगाउनु पर्छ कि पर्दैन, किन लगाउने प्रश्न त्यहाँनिर छ। यदि लगाउनै पर्ने अवस्था छ भने हाम्रा मिसहरूसँग या सरहरूसँगै साँचो हुनुपर्छ त, त्यो कुनै एउटा कमन ठाउँमा राख्न सकिन्छ कि, या तपाईँको चाहिँ बालबालिकाहरूको बालिकाहरूको चाहिँ एउटा समूहमा बनाएर लिडरलाई कसैलाई पालै पालो चाहिँ राखेर उहाँहरूले राख्न सक्छन् कि, त्यो किसिमको चाहिँ व्यवस्था गर्नुपर्छ।
लिडर न त क्याप्टेन। हजुर
किनभने म त के भन्छु भने तपाईँ त्यो वासरुम भनेको त प्रयोग गर्नको लागि हो नि त, होइन?
हजुर
त्यो सफा राख्नु कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि ल नानीहरू वासरुम सफा राख है भन्यो, चाबी लगाइदियो, त्यसपछि कहिले पनि युज गर्नु नगरेछ सफा हुने नै भयो, होइन?
हजुर हजुर
त्यो त होइन नि त त्यसको उद्देश्य। त्यसैले गर्दाखेरि त्यस्तो कुनै कुनै ठाउँमा त्यस्तो पनि देखिया छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो उपलब्धता, हरेक कुराहरूको उपलब्धता चाहिँ लब्ध चाहिँ हुनुपर्छ, व्यवस्था गर्नुपर्छ त्यो।
हजुर हजुर, पक्कै पनि।
सो सर, सेनिटरी प्याड्सहरू हामी जति पनि वितरण गर्छौँ भन्यौँ नि, यो चाहिँ मेरो पर्सनल ओपिनियन रहेको छ, हामी चाहिँ बालबालिकालाई डिपेन्डेन्ट बनाइरहेका छौँ कि भन्ने प्रश्न पनि छ कि यहाँ चाहिँ।
ओहो, एकदम अर्को चाहिँ महत्त्वपूर्ण प्रश्न हो तपाईँको यो। हरेक कुराहरू तपाईँको चाहिँ बाहिरबाट दिएर तपाईँको सस्टेन हुँदैन एउटा कुरा, र साँच्चै नै डिपेन्डेन्ट पनि हुन्छन् र उनीहरू आफैले कसरी बनाउन सक्छन् भन्नेतिर हामीले सिकायौँ भने अनि पो त्यसको चाहिँ हुन्छ त। तपाईँको चाहिँ त्यो उसको कथा जस्तो होला नि त, नत्र भने त माछा दिने मात्रै हो कि माछा कसरी समात्ने भनेर सिकाउन कुन चाहिँ बेटर हुन्छ भन्दाखेरि हामीले त तपाईँको चाहिँ माछा कसरी समात्ने या तपाईँको चाहिँ प्याडहरू अहिले चाहिँ सबभन्दा ठुलो समस्या देखेको यसको चाहिँ म्यानेजमेन्ट हो क्या, व्यवस्थापन।
हजुर
यसको चाहिँ यो तपाईँको चाहिँ कतिपय ठाउँमा डिस्पोज हुन सकेका छैन, डिस्पोजल भएको छैन, त्यसले चाहिँ वातावरण बिगारिराखेको अवस्थाहरू छन्। त्यसैले गर्दाखेरि तपाईँको प्रश्नमा मैले चाहिँ अलिकति यसैमा जोड्दाखेरि सायद हामीले कस्तो किसिमको प्याड प्रयोग गर्ने र कस्तो किसिमको प्याड प्रयोग गर्दाखेरि तपाईँको वातावरण बिग्रिँदैन भन्दाखेरि अहिले हाम्रो स्टडीले के देखायो भन्दाखेरि हाम्रो आफ्नो जुन चाहिँ कपडाको जुन ऊ छ प्याड छ त्यो चाहिँ बेटर देखियो, जुन कुरो त्यहाँ बनाउन सकिन्छ क्या। अब गभर्मेन्टले अहिले जुन चाहिँ प्याडहरू वितरण गरिराखेको छ त्यो सधैँ गर्न सक्ने अवस्था त होइन नि त।
हजुर
अहिले लोकल गभर्मेन्टहरू, स्थानीय गभर्मेन्टहरूसँग मिलेर तपाईँको त्यो स्थानीय महिलाहरूलाई नै अलिकति उद्यमशीलताको पनि कुरा आउने भयो, उनीहरूलाई नै त्यहाँ पाइने सामग्रीहरूबाट बनाउन लगायो भने त्यो सस्टेन पनि हुने भयो, होइन, र डिस्पोजलको लागि समस्या पनि नहुने भइहाल्छ। त्यसले गर्दाखेरि सायद यो दिने भन्दा पनि त्यहीँ उत्पादन गर्नेतिर चाहिँ सरकारको ध्यान गयो भने बेटर हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, पक्कै पनि हामीले मेन्स्ट्रुएसनको बारेमा यो ट्याबुहरू सबै ब्रेक गर्नुपर्छ र मेन्स्ट्रुएसन भन्ने बित्तिकै यो वुमेनको इस्युजहरू मात्र होइन, हाम्रो सबै बाल बालिका सबैजनाको, बालक र बालिका र महिला र पुरुषको दुवैजनाको यो इस्युजहरूले हाम्रो नलेज हुनुपर्छ जस्तो मलाई लाग्छ।
यस, सो हाम्रो अडियन्सहरूलाई चाहिँ के जानकारी गराउन चाहेँ भने तपाईँहरू जति पनि सेनिटरी प्याडहरू युज गर्नुहुन्छ नि, त्यसले चाहिँ इन्भाइरोमेन्टलाई नै हानि पुर्याइरहेको छ है भन्ने कुरा बाबुकाजी सरले हामीलाई जानकारी गराउनु भयो नि होइन। सो हामी चाहिँ अलिकति सस्टेनेबलतिर मोड्ने हो कि भन्ने समय पनि आइसकेको छ। सरले भन्नुभएको जस्तै हाम्रो चाहिँ अहिले महिलाहरूले चाहिँ कपडाको प्याडहरू बनाउँदै हुनुहुन्छ। इभन हामीसँग चाहिँ अहिले मेन्सुरेसन कपहरू पनि आइसकेको छ। यहाँहरू चाहिँ त्यो कुरामा पनि अलिकति सजग हुनु है भन्न चाहेँ हामीले।
हो, अब हामीले महिनावारी भनेर कहिले पनि त्यसरी हामीले छिछि दुर्व्यवहार पनि गर्नु हुँदैन। There are so many women who are still facing the same discrimination, जस्तो कि उहाँहरूले अहिले पनि स्टिल यो महिनावारीमा भोगिराख्नु भएको छ। हामी त्यही महिनावारीले गर्दाखेरि हामी यो धरतीमा आउनु सफल भएका छौँ होइन, तर पनि हाम्रो स्टिल अन्धविश्वास छ त्यो महिनावारीप्रति। धन्यवाद हजुरलाई, कार्यक्रममा आइदिनु भयो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुरको आजको यो सो चाहिँ एकदमै वर्थफुल भयो र हाम्रो अडियन्सलाई पनि केही मेसेज पुग्छ भन्ने म आशा गर्दछु, होपफुली।
सो यस, पक्कै पनि अहिले नै परिवर्तन हुँदैन, व्यक्ति व्यक्तिको विचार पनि फरक छ अनि जीवनका हरेक सन्तानसँग जोडिने कुरा हो यो महिनावारी भनेको। त्यसैले हामीले तिम्रो मात्र होइन मेरो पनि हो है यो सवाल चाहिँ भनेर हामी अघि बढौँ भन्दै फेरि पनि बाबुकाजी सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। हामी फेरि पनि यस्तै विषय र न्यू गेस्ट लिएर हामी नेक्स्ट एपिसोडमा आउनु गइरहेको छौँ। हामी यहाँको कार्यक्रम सञ्चालिका अनमोल राई
र मणिमा आजको लागि बिदा हुन चाहन्छौँ। तपाईँको सोच र व्यवहार पनि स्मार्ट बनोस्।
तपाईँको सोच र व्यवहार पनि स्मार्ट बनोस्। धन्यवाद।
धन्यवाद।